ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 र यसैगरी विक्रम सम्वत 2081 साल यो जेठ महिनाको मासिक राशिफल मेष राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भइसकेको छु। मेष राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ, ग्रह गोचरले के कस्तो गर्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधादेखि लिएर रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि क्षेत्रमा तपाईँलाई के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवताहरूले रक्षा गरून् र यो जेठ महिनामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र तपाईँको संसारका कुनाबाट हामीलाई हेर्नुहुने, साथ दिनुहुनेहरू, मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई जेठ महिना 2081 सालमा यो 12 महिनाको अवधिमा सूर्य तपाईँको द्वितीय भावमा गएर वृष राशिमा गोचर गर्दै हुनुहुन्छ पञ्चमेश भएर, जसका कारणले गर्दाखेरि यो सूर्य एक आत्मा कारक, ऊर्जाका कारक र पिताका कारक पनि हुन् र सरकारी कार्य, सुख सुविधाका कारक ग्रह पनि हुन्। जसको कुण्डलीमा शुक्र कमजोर हुन्छन् त्यस्ता व्यक्तिलाई आँखाको समस्या, नसाको समस्या, क्याल्सियमको कमी, रगतसँग सम्बन्धित विषयहरू, बाबासँगको सम्बन्धमा आदि देश विदेशका क्षेत्रमा, सरकारी क्षेत्रमा उनले अनेक प्रकारका अशुभ प्रभावहरू भोग्नुपर्ने हुन्छ। जसको कुण्डलीमा सूर्य उच्च छन् उस व्यक्तिलाई राजसुख, राजशाही जीवनको प्राप्ति हुने गर्छ। प्राकृतिक र ऊर्जा र आत्मा कारक ग्रह सूर्य हुन् र सूर्यको वरिपरि सबै ग्रहहरूले घुम्ने गर्दछन्। र यसको खण्डमा आज हामीले मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल जेठ महिना कस्तो रहन्छ त? मेष राशिका व्यक्तित्वहरूलाई सूर्य पाँचौं घरको स्वामी आतिथ्य तपाईँको मनोरञ्जन, सन्तान, पुण्यभाव, शिक्षा, लामो दूरीको यात्रा, व्यावसायिक एवं अन्य तपाईँका पार्टनर, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित विषय भएर सूर्य तपाईँको लागि दोस्रो घर, वाणी, परिवार, छिमेकी, कुटुम्ब, बचत आदिको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। र सूर्य सङ्क्रान्ति मेष राशिका व्यक्तित्वहरूका लागि द्वितीय भावमा परेको छ र यो सूर्य सङ्क्रान्ति यहाँ रहँदा गुरु देवगुरु बृहस्पति पनि तपाईँको द्वितीय भावमा गोचर गर्नेछन्, शुक्र हस्त रहनेछन्, बुधको गोचर रहनेछ आदि ग्रहहरूको विभिन्न प्रभावले मेष राशिका व्यक्तित्वहरूका लागि यो सूर्यको आगमनले जीवनमा केही परिवर्तनहरू, केही सुपक्षहरू, केही राम्रा परिवर्तनहरू सूर्यका कारणले अत्यन्त ल्याउने देखिन्छ। धनको वृद्धि, बचत गर्न सकिने, सुख सुविधाहरूको जहन गर्न सकिने र व्यक्तिगत जीवनमा भावनात्मक रूपमा चाहिँ केही शब्दहरू तपाईँका कठोर निस्कन सक्छन्। शब्द वाणीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ र तपाईँको लागि पारिवारिक जीवनमा पनि प्रभावित पर्न सक्छ र आमा बुबा पारिवारिक सदस्य बिचमा केही विवादको सामना गर्नुपर्ने सम्भावना हुन्छ, जसका कारणले पारिवारिक सदस्यबाट समर्थन र सहयोगको कमी महसुस हुन सक्ने सम्भावना अलिकति बढी हुन्छ। यसका कारणले गर्दा हमेसा मनलाई बलियो बनाएर, धैर्यता बनाएर अगाडि बढ्नुहोला। सूर्यको गोचर विद्यार्थीहरूका लागि 2081 साल जेठ महिना निकै सकारात्मक रहेको छ। देश विदेशको भ्रमण गर्ने, विदेश जान चाहने, विदेश गएर पढ्न चाहनेहरू विद्यार्थीहरूका लागि विभिन्न छोटो समयमा उनीहरूको इच्छा र पूर्ण हुनेछ। विभिन्न विषयवस्तुहरूको ज्ञान हासिल गर्न पाउनुहुनेछ र उनीहरूको प्रदर्शन गर्न पाउनुहुन्छ। अभिभावक र अन्य व्यक्तिवर्गका लागि यो केही विशेष रहन सक्ने सम्भावना छ। आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने सूर्यले तपाईँलाई धन धान्यको वृद्धि गर्नेछन्। एकभन्दा कई स्रोत साधनहरूबाट आम्दानीका स्रोतहरू प्राप्ति हुनेछ। शनि आयभावमा रहनेछ र यसले गर्दाखेरि तपाईँको विभिन्न विषयमा रुचि बढेर जानेछ। साथसाथै तपाईँको लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्। व्यावसायिक रूपमा तपाईँको आफ्नो काम गर्ने, आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने, कार्यस्थलमा तपाईँका लागि विभिन्न सम्बन्धका क्षेत्रमा कर्मचारी, विशिष्ट व्यक्तिहरू, राज्यका व्यक्तिहरूबाट सहयोग प्राप्ति हुन सक्ने, त्यही विवादको सम्भावना पनि छ। अलिकति विवादलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विनम्रता तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँको लागि आफूले बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने जीवनमा धेरै सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ।
अर्को कुरामा यहाँ तपाईको वृष राशिमा बृहस्पति गोचर गर्नेछन् 2081 साल वैशाख जेठ महिनामा, जसका कारणले गर्दाखेरि यो दोस्रो घरमा गुरु पनि सूर्यको साथ रहँदा विदेश यात्रा, उच्च शिक्षा सम्बन्धित देवगुरु बृहस्पति तपाईको 12औं भाव र भाग्यस्थानका मालिक भएर तपाईको लागि यो धन, वाणी, बचत आदि भावमा गएर गोचर गर्दाखेरि मेष राशिका व्यक्तिलाई विदेशबाट ठुलो धनराशि कमाउन सक्ने, सफल हुन सक्ने, प्रगति गर्न सक्ने, सफलता हासिल गर्न सक्ने, विभिन्न क्षेत्रमा बलियो रहन सक्ने, विभिन्न विषयवस्तुमा तपाईको राम्रो रहन सक्ने र निर्धारितसँग विभिन्न विषयवस्तुहरूमा विचार गरेर तपाईले लाभहरू लिन सक्नुहुन्छ, समस्याहरूलाई अन्त गर्न सक्नुहुन्छ, धैर्यता साथ तपाईँ आफू कायम भएर अगाडि बढ्न सक्ने एउटा गुरुले चाहिँ वाणीमा मिठासको प्रभाव बढाउने छन् र बोली वाणीद्वारा बोली खाने योगहरू बनेका छन् भने सबैभन्दा पहिला त विदेश गएर बस्नेहरूका लागि निकै राम्रो प्रतिफल दिनेछन्। आर्थिक जीवनको कुरामा दुवै क्षेत्रबाट बचत गर्ने, आम्दानीका स्रोतहरू बढाउन सकिने, यस्तो अवस्थामा आर्थिक सुरक्षित महसुसहरू तपाईँका प्राप्ति हुनेछन्। दीर्घकालीन लगानीहरू तपाईँको लागि राम्रो छ, नाफा कमाउन सक्नुहुन्छ, धेरै पैसाहरू बचत गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा तपाईँको लागि राम्रो रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, विवाह, सन्तान जस्ता शुभ समाचारको वातावरणको सिर्जना हुनेछ। र यसै गरी तपाईँको यो बृहस्पति सङ्क्रान्ति तपाईँको द्वितीय भावमा पर्दा सासू ससुरा आफन्त सम्बन्धमा, पार्टनरसिपसँगको सम्बन्धमा वाद विवाद समस्याबाट बच्न सक्ने, एकअर्काप्रति खुलेर कुरा गर्न सकिने, अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। गुरुले तपाईँलाई राम्रो फलको वृद्धि गर्नेछन्। तपाईँकै विशेष गरेर वृष राशिमा गोचर गर्दाखेरि मेष राशिका व्यक्तिलाई एउटा शुभ समयहरू, उन्नतिहरू, प्रगतिहरू, राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने भएको कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यहाँहरूको लागि एउटा अत्यन्तै दुर्लभ महाशुभ योगहरू बनेको कारणले गर्दाखेरि यो गुरुले पनि तपाईँलाई महत्त्वपूर्ण स्वास्थ्यको लागि पनि वृद्धि गरिदिनेछन्। अनेक प्रकारका रोग बिमारबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। खानेकुराको सेवन गर्दाखेरि विचार गर्नुहोला, शारीरिक र मानसिक रूपमा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने झनै राम्रो हुन्छ। र यसै गरी फेरि पूर्ण रूपमा बृहस्पति अस्त हुनेछन् यही जेठ महिनामा। जेठ महिनामा बृहस्पति अस्त हुँदा मेष राशिका व्यक्तिलाई विशेष गरेर केही सम्बन्धित तपाईँको विषयवस्तुहरूमा, जागिर पेसामा, अन्य क्षेत्रहरूमा केही अलिकति प्रभावहरू कमजोर बन्न सक्छन्। यसका कारणले शुभ प्रभाव रहिरहोस्, उच्च सम्भावना रहन्छ। फेरि पनि अलिकति यो अस्तको बेलामा तपाईँले अलिकति आफ्नो कामलाई प्राथमिकता दिनुपर्छ। विदेश जाने अस्तको बेलामा पनि तपाईँलाई विदेशको बाटो खुलेको छ। जीवनमा बचत गर्ने कुराहरूलाई लिएर तपाईँ एकदमै चलाक भएर अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा खुसीका पलहरू बित्नेछन्। उच्च समस्या, एकदम सकारात्मक परिवर्तनहरू, जीवनमा स्वास्थ्य उच्च रहने, फिटनेस रहने, विभिन्न मद्दतहरू प्राप्त गर्न सक्ने योगहरू पनि तपाईँका जीवनमा धेरै देखिन्छन्। वहीँ बुधको पनि गोचर मेष राशिमा रहनेछ, जसका कारणले तपाईँको धनलाभ, सुख, सकारात्मक परिणामहरू, जीवनमा उन्नति, प्रगतिहरू, तपाईँका भाग्यका ढोकाहरू खोलिनेछन्, धनको वृद्धि हुनेछ, खर्च कम हुनेछ र यस कारणले गर्दा मेष राशिलाई यो शुभ पक्ष धेरै राम्रो देखिन्छ। वहीँ तपाईँको लागि अन्तमा गएर शुक्र पनि यो वृष राशिमा विशेष गरेर तपाईँको लागि अस्त रहनेछ मेष राशिमा। यसले गर्दाखेरि यो एउटा पुरुष ग्रह राशि हो मेष राशि र शुक्र स्थिर राशि हो, जसका कारणले गर्दा जागिरमा, व्यापारमा, व्यवसायमा, काममा केही अलिकति शुक्र अस्तका कारणले असन्तोष, अलिकति दबाव भए जस्तो महसुस हुन सक्छ। विभिन्न क्षेत्रबाट आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्नुहुन्छ। विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाएर सुखी बन्न सक्नुहुन्छ। यस दौरानमा आफूले कमाएको पैसाहरू विभिन्न व्यक्तिगत तपाईँका लागि खुसीका योगहरू छन् र समग्रमा अलिकति रोग बिमारबाट बच्नका लागि सूर्यदेवको जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला, शुक्रबारको दिनमा हवन गराउनुहोला, गणेशजीको पूजा आराधना, हनुमानजीको आराधना गर्नुभयो भने जीवनमा ठुलो अपार सफलता र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। यस्तै यस्तै भिडियोहरू लिएर म फेरि यहाँहरूसँग उपस्थित।